अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनद्वारा सञ्चालन हुँदै आइरहेको निःशुल्क स्वास्थ्य शिविरको 35औं हप्तामा प्रवेश गरेको छ। आर्थिक र स्वास्थ्य सेवाको अभावमा बाँचिरहेका समुदायसम्म शिक्षा सहितको स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले सञ्चालन भइरहेको शिविर कार्तिक पहिलो हप्ता 35औं हप्तामा प्रवेश गरेको छ। शिविरमा स्वास्थ्य चेक जाँच गर्न आउनुहुने बिरामीहरूलाई लक्षित गरी फाउन्डेसनले विभिन्न सेवाहरू प्रदान गर्दै आइरहेको छ। जसमध्ये कसरी स्वास्थ्य रहने भन्ने बारे परामर्श सहितको उपचार, रक्तदान अभियान लगायतका थुप्रै कार्यक्रमहरू गर्दै आइरहेको छ। कोही पनि रगतको अभावमा रहन नपरोस् भन्ने हेतुले प्रत्येक महिनाको 27 तारिकका दिन रक्तदान कार्यक्रमको आयोजना गरिने चुजी फाउन्डेसनले जनाएको छ। रक्तदान कार्यक्रमलाई निरन्तरता दिएर बिरामीहरूलाई रगत अभावबाट मुक्त गराउने फाउन्डेसनको लक्ष्य रहेको छ।
हाम्रो हरेक महिनाको यो रगतदानको शिविर चाहिँ अब आउने सोमबार परेको छ र यसमा पनि हाम्रो छठको दिन परेको, एउटा राम्रो दिनमा परेको भएर तपाईँहरूले पनि यो संस्थामा आएर चाहिँ यसको लागि हामीलाई सहयोग गरिदिनु हुने अनुरोध छ। किन भन्दाखेरि यो चाहिँ कस्तो भने तपाईँले एकजनाले गर्दाखेरि दुईजना तिनजनाको ज्यान बच्न सक्छ। त्यसले गर्दाखेरि तपाईँ सबैलाई पनि म यहाँबाट आह्वान गर्न चाहेँ। र अर्को भनेको चाहिँ हाम्रो यो दसैँ तिहारमा चाहिँ हामीले हरेक पटक भन्दै गरेका छौँ, यो संस्थाले पनि धेरै भन्ने गरेको छ हामी शाकाहारी हौँ र जति सक्छ यो काटमारहरू नगरौँ भनेर नै यो जुन गुरुआमाले सिकाउनु भएको छ र गुरुआमालाई पनि यो जुन एकअर्कालाई सहयोग गरेर हाम्रो समाजलाई अगाडि बढाउने राम्रो कुरा सिक्ने जुन शिक्षा दिनुभएको छ त्यसको लागि पनि हाम्रो भित्रै मनदेखि नै हाम्रो सम्पूर्ण यो काठमाडौँ अफिस हाम्रो यहाँ आइराख्नुहुने करिब करिब 700 परिवार बिरामीहरू सबैको भित्र मनदेखि नै आज प्रार्थना गर्दाखेरि पनि उहाँहरूले पनि यो संस्थालाई गुरुआमालाई धेरै धेरै धन्यवाद दिनुभएको छ।
शिविरमा काठमाडौँ, भक्तपुर, ललितपुर सहित विभिन्न जिल्लाबाट नेपाल मण्डलमा बसोबास गर्दै आइरहनुभएका हजारौं बिरामीहरूले चेक जाँच गर्दै आइरहेका छन्। विशेषज्ञ डाक्टरहरूद्वारा उच्च रक्तचाप, नाक कान घाँटीको चेक जाँच, स्त्रीरोग, बाल रोग, हाड जोर्नी तथा छाला सम्बन्धी विभिन्न प्रकारका रोगहरूको निःशुल्क उपचार गर्न पाउँदा बिरामीहरू खुसी र सन्तुष्टि छन्।
अब मलाई जस्तो अब मेरो युरिक एसिडको प्रब्लम थियो होइन, मेरो यो दबाई खान थालेको बेलादेखिको यो युरिक एसिडको प्रब्लमहरू मेरो हल हुँदै गएको छ, कम भएको देखिएको छ। फेरि मैले परीक्षण गरेर हेर्दाखेरि उहाँको संस्थालाई चाहिँ नि हामीले चाहिँ नि धन्यवाद दिन चाहन्छौँ। मेन कुरो चाहिँ नि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले चाहिँ नि यत्रो योगदान दिएर यत्रो कार्यहरू गरिरहनु भएको छ है। धेरै ठुलो रोगीहरू कति उपचार गर्न नसकेर होइन, उपचार गर्न नसकेर आफ्नो पैसा खर्च गर्न नसक्ने मान्छेहरू हुनुहुन्छ। अब उहाँहरूले चाहिँ नि अब यस्तो हिसाबले जुन समाजसेवा, यो त ठुलो समाजसेवा हो हेर्नुहोस् है, योभन्दा ठुलो सेवा अरू थोकै हुनै सक्दैन हेर्नुहोस् यो होइन। अनि त्यसै कारणले गर्दाखेरि अब उहाँले चाहिँ यस्तो किसिमको योगदान दिइरहनु भएको छ, यो एउटा ठुलो एउटा समाजको लागि एउटा अब के भन्ने, हामी त अब राष्ट्र ताइवानको उहाँको लागि भनौँ न, ताइवान देशको लागि पनि धन्यवाद दिन चाहन्छौँ।
यहाँ चुची फाउन्डेसन बबर महलमा चाहिँ म यो शुक्रबार शुक्रबार चाहिँ हेल्थ क्याम्प भएको बेलामा चाहिँ म आउँदैछु। र यतिखेर चाहिँ पहिला सुरुमा चाहिँ कति धेरैजना त थिएन, अहिले चाहिँ धेरैजना बिरामीहरू आउँदैछन् र धेरै बिरामीहरू चाहिँ कस्तो कस्तो खालको भन्दा बिपी हाई, सुगर हाई भएकाहरू चाहिँ धेरै आइरहेछन् र रेगुलर मेडिसिन लिनेहरू पनि आउँदै हुनुहुन्छ। र आजको दिनमा चाहिँ बिरामीहरूको चाहिँ धेरै सुगर हाई भएका 200 भन्दा माथि चाहिँ सुगर भएकाहरू चाहिँ आइरहनु भएको छ र कसै कसैको चाहिँ बिपी पनि हाई भएको छ।
बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनको निःशुल्क स्वास्थ्य शिविरले भगवान बुद्धका शिक्षा र फाउन्डेसनका संस्थापक श्रद्धेय चनिन गुरुमाको सदिच्छा अनुसार सामाजिक न्याय र करुणाका आधारमा जनजनसम्म स्वास्थ्य सेवा पुर्याउँदै आइरहेको छ। फाउन्डेसनले सामाजिक परोपकारी कार्य अन्तर्गत शिक्षा सहितको निःशुल्क स्वास्थ्य सेवासँगै मैत्री, करुणा र सद्भाव पनि प्रवाह गर्दै आइरहेको छ।